हेलो एभ्रिवान, नमस्ते। म फेरि पनि आइसकेको छु हजुरहरू मार्फत सानो भ्लग्स लिएर। र हुन त तपाईहरूलाई पक्कै पनि थाहा भइसक्यो होला मेरो थम्बनेल हेरेर। आज चाहिँ म गइरहेको छु माछाको मार्केटतिर। माछाको मार्केटतिर चाहिँ हामी घुम्दाखेरि टन्नै माछाहरू देखियो र यस्ता यस्ता माछाहरू पनि रहेछ। र मैले चाहिँ त्यो यहाँ झिङ्गे माछाबाट लिएर अनेक माछा रहेछ है त। अनि एउटा माछा मैले उठाएँ। यो माछाको नाम के हो भनेर उहाँलाई सोधेँ। उहाँले चाहिँ नाम त भन्नुभयो, तर मलाई अझै पनि समझमा आएन कि के खालको माछा अथवा नाम के हो भनेर। अनि त्यसपछि फेरि अर्को माछा उठाएँ। अर्को माछा उठाएर सोद्धा यसलाई चाहिँ कुपा अथवा के भन्दै थियो। अनि तेरो तपाईँको भाषा हो कि हिन्दीमा पनि भन्छ भन्दाखेरि हिन्दीमा पनि कुपा नै भन्छ भन्यो। ल ठिक छ, त्यसो भए यसमा चाहिँ काँटा कतिको हुन्छ अथवा कस्तो खालको माछा भन्दाखेरि उसले भन्यो, यो चाहिँ सिङ्गल काँटावाला हो, राम्रो हुन्छ र यसमा मासुहरू टन्नै हुन्छ भनेपछि मलाई त झन् मन पर्यो। अनि मैले चाहिँ भने ल ठिक छ, त्यसो भए यो लैजाउँ न त नि भनेर मसँग गएको दाइलाई भने। दाइले भन्नुभयो हुन्छ लैजाउँ भनेर हामीले चाहिँ प्याक पनि गरिसक्यौँ। र उतापट्टि चाहिँ हाम्रो दाइले चाहिँ पेमेन्ट गर्दै हुनुहुन्छ होइन त, जिपे गर्दै हुनुहुन्छ, अनलाइन पेमेन्ट। र यहाँनिर चाहिँ दोकानमा मस्त भिड छ, सबैजना लाइन लाग्नुभएको छ माछाको लागि। र माछा लिइसकेपछि हामी चाहिँ अब हिँड्दैछौँ अगाडि अगाडि। अब उहाँले पेमेन्ट गरिसकेपछि हामी चाहिँ हिँड्नुपर्ने हुन्छ। लगभग लगभग राति भइसकेको थियो, सो यतापट्टि दोकानहरू पनि क्लोज भइसकेको रहेछ। क्लोज भइसकेको दोकानमा हेर्न सक्नुहुनेछ, बिरालोले पो दोकान कुदिराखेको रहेछ है। किन भन्दा अब दोकान त क्लोज भएर मालिक नै ओनरहरू त गइसक्यो नि त आफ्नो घरमा, र अहिले चाहिँ बिरालाले चाहिँ मजाले दोकान कुरेको रहेछ। अनि हामी चाहिँ यो सामान लिइसकेपछि हामी बाहिर निस्किँदैछौँ माछा मार्केटदेखि। माछा मार्केटदेखि हामी निस्किँदैछौँ अब घरतर्फ जानको लागि। मैले भने दाइ अब रात धेरै छिपिसक्यो, हामीले यसलाई गएर पनि बनाउनु पर्ने हुन्छ र धेरै टाइम चाहिँ नलगाउँ, जाउँ छिटो भन्दाखेरि दाइले भन्नुभयो होइन मैले चाहिँ एउटा स्लिपर ल्याउनु छ भन्नुभयो। ल त नि भनेर चाहिँ दाइले हेर्दै हुनुहुन्छ दोकान कतिको कहाँनिर छ होला, यसो नजिक छ भने जाउँ, नभए रिटर्न जाउँला पनि भन्नुभयो। ओके त्यसो भयो भनेपछि ठ्याक्क स्लिपर दोकान देखियो। देख्ने बित्तिकै हेर्नुहोस् हाम्रो दाइले ठ्याक्कै भित्र जानु अगाडि नै उहाँले मन पार्नुभयो त्यो स्लिपर। त्यसपछि उहाँले भन्नुभयो यो स्लिपर कस्तो टाइपको हुन्छ होला भाइ, पानीमा स्लिप हुन्छ अथवा हुँदैन होला? मैले भने राम्रो छ स्लिपर, यो राम्रो छ, स्लिप पनि हुँदैन दाइ, राम्रो पनि छ भनेको। ए ल ठिक छ नि त भन्नुभयो। त्यसपछि मैले भने होइन यो खालको लाने भए लैजानुहोस् न, म चाहिँ यो खालको लगाउने गरेको छु, हजुरले यो खालको लाने भए लैजानुहोस्, नभए यतापट्टि स्यान्डल छ, स्यान्डलहरू लैजानुहोस्, अथवा तपाईँलाई यो पनि मन पर्दैन भने अझै यतापट्टि फेरि सुजहरू, स्पोर्ट्स सुजहरू छ, त्यसपछि साथमा पार्टी सुजहरू छ होइन। ल कुन खालको मनपर्छ तपाईँले लैजानुहोस् न त दादा भनेको। अनि उहाँले भन्नुभयो ठिकै छ, हुन्छ, अब यो चाहिँ होइन, म चाहिँ चप्पलतिर जाउँ न त भन्नुभयो। मैले भने हेर्नुहोस् न यो पनि कस्तो राम्रो राम्रो छ भनेको, नै नि चप्पलतिर जाउँ भन्नुभयो, स्लिपरतिर। ल ठिक छ भनेर म स्लिपरतिर पनि घुमाएँ दाइलाई। दाइले भन्नुभयो ओहो ल यो चाहिँ ठिक रहेछ, यो अब यो चाहिँ हामीलाई यताउतिको लागि हल्का पनि राम्रो पनि च्याट्ट भन्नुभयो। ल ठिक छ त्यसो भए स्लिपर नै लाने भन्नुभयो। स्लिपर पनि लियो र हामी चाहिँ अब बाहिर हिँडियो। बाहिर हिँडेपछि मजाले यहाँनिर सबै तपाईँहरूलाई सबैतिर देखाउँदैछु। यो अँधेरो ठाउँमा, मतलब अँधेरो रातमा उज्यालो बत्तीको उसमा छ हामी होइन। अनि यतापट्टि हामी चाहिँ रोड क्रस गरिसकियो। रोड क्रस गरिसकेपछि चाहिँ अब हामी रुमतर्फतिर फर्किँदै पनि छौँ। रुमतर्फ फर्किँदै गर्दाखेरि हाम्रो रुमभन्दा अगाडिपट्टि एउटा रिलायन्स डिजिटल भन्ने एउटा इलेक्ट्रिक ठुलो मार्केट छ। त्यो मार्केट बाहिर पनि एउटा ठुलो तपाईँको रेस्ट एरिया पनि बनाएको रहेछ, जस्तै नाइट वाक गर्ने साथीहरू अथवा बुढापाका जस्तै मान्छे पनि गएर बस्न मिल्ने। देख्न सक्नुहुन्छ यता बुढा मान्छेहरू पनि मजाले रेस्ट गर्दै हुनुहुन्छ, अथवा नाइट वाक गरेर हो कि अथवा के गर्दै गफसफ गर्दै बस्नुभएको छ। र अब हामी चाहिँ आफूले काम गर्ने गेस्ट हाउसको बिल्डिङतिर पनि तपाईँलाई एउटा सानो त्यो भिडियोको उस पनि देखाइदिनेछु। त्यो चाहिँ हामीले गेस्ट हाउसमा काम गर्ने त्यो गेस्ट हाउसको बिल्डिङ पनि मैले हजुरलाई देखाउने छु। यो खालको बिल्डिङ हो भनेर तपाईँहरूले अलि ध्यान दिएर हेर्नुहोला। त्यो चाहिँ हामी नेपालीहरू लगभग 5-6 जना छौँ। यो चाहिँ हो हाम्रो गेस्ट हाउस, हामीले काम गर्ने गेस्ट हाउस है त। अब यतापट्टि पनि फेरि गाडी हिँडिराखेको छ। हामी चाहिँ बाटो क्रस गर्नको लागि यसो गाडी हेरेर नि बाटो क्रस गर्नुपर्ने हुन्छ, किन भन्दा यहाँनिर चाहिँ ट्राफिक लाइट थिएन। र सर्टकटको लागि अलि अगाडि चाहिँ थियो, तर यहाँ चाहिँ हामी सर्टकटको लागि अलि अगाडिबाट हिँड्नाले ट्राफिक लाइट थिएन। र हामी अब जाँदैछौँ आफ्नो काम गर्ने बिल्डिङतिर। यो चाहिँ हाम्रो ठ्याक्कै बिल्डिङको अगाडिपट्टि छ यिनी बिल्डिङहरू। अब चाहिँ हामी गेटतिर छिर्न छिर्न लागिसक्यौँ। गेटतिर छिर्न छिर्न लागिसकेपछि अब चाहिँ म देखाउँदैछु हजुरलाई कहाँ पुग्यो, के गर्दैछौँ। तपाईँहरूले सुरुदेखि लास्टसम्म हेरेर सपोर्ट गरिदिनु होला। ल फाइनली हामी गेटमा आइपुग्यौँ र उहाँ पारिपट्टि सेक्युरिटी हुनुहुन्थ्यो। यो चाहिँ हामीले काम गर्ने बिल्डिङ भइहाल्यो, गेस्ट हाउस। र फाइनली हामी चाहिँ अब ठ्याक्क भित्र छिर्न लाग्यो। अनि मैले दाइलाई भनेको होइन, अब ए फर्स्ट फ्लोरमै छ हाम्रो किचन। मैले भनेको होइन पाइदल जाउँ न दाइ भनेको, यत्रो हिँडियो अब त यतिकन भए पनि लिफ्टमा जानुपर्छ भन्नुभयो। ल त नि भनेर लिफ्टमा गयो। दाइ चाहिँ थाक्नु भएको छ, उस गर्नुभयो। त्यसपछि हाई हाई पनि गर्नुभएको थियो र मैले चाहिँ तपाईँहरूलाई देखाइराखेको पनि छु। र फाइनली म माछा सफाइतिर लागिसकेँ। अब माछा हेर्नुहोस्, मैले लिएको माछा कस्तो खालको अथवा कति लिएको छु त। अब माछा मैले सफाइ गर्नतिर लाग्दैछु। देख्न सक्नुहुनेछ मैले कसरी सफाइ गर्दैछु। र माछा सफाइ गर्न चाहिँ मलाई आउँदैन, हजुरले कसरी गर्नुहुन्छ हजुरले पनि मलाई सिकाइदिनु होला। यो चाहिँ मेरो फर्स्ट टाइम हो। बाँकी टाइम माछा चाहिँ मटन नै खाइरहेको थियौँ हामीले, तर चाहिँ उहीँ सफाइ गरेर ल्याउने गरेका थियौँ। अहिले चाहिँ हामीले आजै आफैले बनाउने अनि सिधै सिँगै फ्राई गरेर खाने प्लानिङ गरियो। मैले चाहिँ मजाले माछा सफाइ गर्दैछु। यसको चाहिँ कस्तो टाइपको हुँदो रहेछ कि माछा, यसमा काँडा हुन्छ नि त, डर लाग्छ त्यो हो नि, आफै सफाइ गरौँ नि त आज कस्तो हुँदो रहेछ भनेर यस्तो किसिमले सफाइ गरियो। त्यसपछि सफाइ गर्दै मजाले यसको ब्लडहरू चाहिँ टन्नै आउँदो रहेछ। यसको यो माछाको चाहिँ ब्लड धेरै आउँदो रहेछ। यसको ब्लडहरू पुरै साफ हुनु गरी साफ गर्नुपर्ने हुन्छ, सेतो हुन्छ नि। र यसलाई मैले मजाले सफाइ गर्छु। सफाइ गरेँ, अब कस्तो खालको गरेँ मलाई पनि थाहा छैन, देख्दा आफूले गर्दा चाहिँ राम्रो गरेँ जस्तो लाग्छ। त्यसपछि सफाइ गर्दै मजाले यसको पछाडिको भाग पनि काटेर मैले सफाइ गर्छु, किन भन्दा यो पुच्छ किन खानु, यसमा त केही हुँदैन नि त होइन। त्यसो यसको मजाले धोएपछि मेरो हेर्नुहोस् यस्तो टाइपको मेरो माछा बनिसक्यो। अब यसलाई चाहिँ म मसलामा घोल्नुपर्ने हुन्छ। मसलामा घोलिसकेपछि मैले कमसेकम पनि मिनिमम आधा घन्टा अथवा म्याक्सिमम 1 घन्टा तक पनि मैले भिजाएर मजाले राख्नुपर्ने हुन्छ, क्योंकि त्यसमा माछाको शरीरभित्र सबै मसलाहरू घुस्न पाओस्। मैले तपाईँको नमक एड गरिसकेँ, हल्दी एड गरिसकेको छु, अनि धनियाँ पाउडर पनि एड गरिराखेको छु र गरम मसला पनि एड गरिराखेको छु। साथमा अलिकता मैले कलरको लागि डेगी मिर्ची पनि, कश्मिरी डेगी मिर्ची पनि एड गरेँ। र यसमा चाहिँ म अब जाँदैछु लसुन अदुवाको पेस्ट, हल्का हरिमिर्ची पनि थियो र त्यसमा साथमा बेसन पनि एड गर्दैछु। एड गरिसकेपछि यसलाई मैले मजाले मिलाउनु पर्ने हुन्छ। त्योभन्दा अगाडि चाहिँ मैले किचन किङ राख्न बिर्सेछु। किचन किङ पनि राख्छु है त, रोक्नुहोस्। अब म किचन किङ पनि राख्नुपर्ने हुन्छ, किन भन्दा त्यो चाहिँ एड गर्न बिर्सेछु। अब त्यसलाई मैले किचन किङ एड गर्नुपर्ने हुन्छ। हल्का किचन किङ एड गर्छु, हल्का किचन किङ एड गर्छु। तर मैले चाहिँ तपाईँलाई पहिल्यैदेखि भनेको थिएँ, कुनै भी चिकन बनाउँदा अथवा मटन बनाउँदा, फिस बनाउँदा चिकन मसला, मटन मसला, फिस मसला मैले कहिले पनि युज गर्दैन, किन भन्दा साधारण सिम्पल खाने गरेका छौँ हामीले। र यसमा मजाले यो चाहिँ हल्का सुक्खा सुक्खा भएको छ, यसलाई हल्का पानी राखेर मैले मसला बनाउँछु। अब हेर्नुहोस् मेरो मसला कस्तो भयो, यस्तो टाइपको मेरो मसला भइसकेको छ। यसलाई मैले मजाले राखिसकेँ एक आधा घन्टा। अब चाहिँ यसलाई मैले जाँदैछु फ्राई गर्नको लागि, किन भन्दा मैले 1 घन्टा त राखिसकेको थिएँ। अब मेरो मसलासँग मजाले घोलमिल भइसक्यो मेरो माछा है त। बिचबिचमा चाहिँ मैले चिरा मारेको थिएँ, किन भन्दा जताततै मसला घुसोस् भनेर। मैले चाहिँ डिप फ्राई गरिनँ। डिप फ्राई गरिसकेपछि ओइलहरू धेरै हुन्छ, तावामा गरिसकेपछि चाहिँ अब लगभग ओइल कम हुन्छ। सो हामीले चाहिँ ओइल कम खाने गरेका छौँ। हजुरले त पहिलेदेखि भिडियो हेरिराख्नु भएको छ हामीले तेल कतिको युज गरिन्छ भनेर। अनि हामीले चाहिँ अब मैले यस एउटा तावा बराबर 4 पिस मात्रै राख्छु, किन भन्दा त्यहाँनिर धेरै अट्दैन, त्यो भएर चाहिँ मैले 4-4 पिस गरेर मैले फ्राई गर्नेछु। फ्राई गरिसकेपछि देख्न सक्नुहुन्छ मेरो कस्तो खालको माछा हुन्छ। यसलाई मैले बिचबिचमा हिलाउनु पर्ने हुन्छ, अथवा हिलाएन भने चाहिँ तल त्यो डढेर पछाडिको त्यो छाला चाहिँ उक्किन सक्ने हुन्छ र माछाको सो बिग्रिन्छ। यसलाई मैले सानो ग्यास गराउनु पर्ने हुन्छ। सानो ग्यास गराइसकेपछि मजाले यसलाई पकाउनु पर्ने हुन्छ। आनन्दले माथिबाट ढक्कन लगाउनु पर्ने हुन्छ, तर ढक्कन लगाएको चाहिँ मैले आज लगाइनँ, यस्तै पकाएँ मजाले फर्काई फर्काई। र हेर्नुहोस् त मेरो माछा यस्तो टाइपको भइसक्यो। अनि माछा यस्तो टाइपको भइसकेपछि मेरो यतापट्टि पनि अर्को देखाइसकेको छु मसलामा घोलेको मसला माछा। अब चाहिँ यो मेरो माछा पाकिसक्यो। अब माछा पाकिसकेपछि मैले जालीमाथि एउटा न्युज पेपर राखेको छु, किन भन्दा तेल बाहिर नजाओस् भनेर, जति पनि यसमा थियो त्यो न्युज पेपरले सोक्छ। अनि तपाईँले देख्न सक्नुहुन्छ यो खालको माछा मैले फ्राई गरिसकेँ। अनि साथीहरूलाई भनेको थिएँ मैले, ल है हजुरहरू खाँदै गर्दा हुन्छ, गरम गरम खानुहोस् अनि मजा आउँछ। अनि मैले भने त्यस्तो भनिसकेपछि साथीहरूले हुन्छ त नि भनेर उहाँ दुईजनाले चाहिँ खाइसक्नुभयो यो चारवटा पिस माछा है त। अझै हामी दुई भाइ बाँकी छौँ, दुई भाइ बाँकीलाई चाहिँ अझै 5-6वटा माछा छ, छवटा मध्येमा अझै चारवटा ताहाँले फ्राई पनि गर्न लागिसक्यो। अब यो पनि अन्तिम अन्तिम पाक्नलाई सुरु भयो। अब पाकिसकेपछि यसलाई चाहिँ डाइरेक्ट मैले प्लेटमा एड गरेँ, किन भन्दा साथीहरू दुईजना साथीहरू त खाइसक्नुभयो, अब हामी रह्यौँ दुईजना। दुईजना साथीहरूले अब ए प्लेटमै राखिदिने सिधै, कहाँ उतापट्टि राखिराख्ने, उता निकालो उता निकालो भन्ने हो। ल ठिक छ भनेर मैले मजाले दुई भाइले मिलेर खाइयो प्लेटमा राखेर। प्लेटमा राखिसकेपछि फेरि अझै बाँकी राखेको थियो दुईवटा पिस, त्यसलाई चाहिँ मैले मजाले राखेको थिएँ। त्यो चाहिँ अगाडिपट्टि तपाईँलाई देखाउँदैछु, पतिला जस्तो छ, त्यसले मैले ढक्कन लगाएको थिएँ, किन भन्दा यो तावाको चाहिँ ढक्कन थिएन, यसले लगाएको थिएँ है त। Okay, thank you so much. यतिखेरसम्म साथ सपोर्ट दिनु, योमा भेट हुने।